विश्वभर प्रेस स्वतन्त्रताको नियमन गर्ने संस्था रिपोर्टर्स विदाउट बोर्डरको सन् 2025 को प्रेस स्वतन्त्रता सूचकाङ्कले भन्छ, आफ्ना छिमेकी मुलुकको तुलनामा नेपाली प्रेस निकै स्वतन्त्र छ। तर पछिल्लो समय डरलाग्दो गरी उकालो लागिरहेको छ। राज्य पक्षबाटै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटना। यो साता मात्रै लोकतन्त्रको स्तम्भ हल्लाउने र पत्रकारलाई भयभीत तुल्याई सञ्चार माध्यमको मुख थुन्ने प्रयास भएको छ। झस्किनु पर्ने त केमा हो भने संविधान प्रदत्त प्रेस स्वतन्त्रतामा अंकुश लगाउन न्यायालय नै सक्रिय छ। यसैको उदाहरण हो विवादको पूर्ण सुनवाई नै नगरी र दुवै पक्षका कुरा नै नसुनी काठमाडौँ जिल्ला अदालतले नेपाल खबर डट कम र बिजमाण्डु डट कमलाई समाचार हटाउन दिएको आदेश। यी अनलाइनले लेखेका समाचार सही हुन् वा गलत त्यसको छिनोफानो हामी गरिरहेका छैनौँ, तर समाचार लेख्नेहरूको तर्क नसुनी र प्रमाण नहेरी समाचार सामग्री हटाउने जुन आदेश अदालतले दिएको छ त्यो त्रुटिपूर्ण छ। अर्कोतर्फ यो विवाद अदालत जाने वा प्रेस काउन्सिल भन्नेसम्म पनि अदालतले नबुझेको देखिन्छ। सञ्चार माध्यममा आएका विषय प्रेस काउन्सिलले हेर्ने हो, न कि अदालतले, र यो व्यवस्था हाम्रो कानुन र संविधानले नै गरेको छ।